नमस्कार साथीहरू, म अहिले यो महामेदा भन्छ यसलाई, महामेदाको बुच्चन्दैछु। यसको फुल यसरी फुल्छ, लतरम्मै हुन्छ। अनि यो रुख हामीले प्रयोग गरिँदैन, विशेष गरेर यसको जरा मैले हिजो खनेको थिएँ। यसको जरा यस्तो हुन्छ। तपाईँहरूले कमिला भन्नुभएको थियो, यो राम्रो देखेर कमिला भन्नुभयो। यसको जरा यस्तो हुन्छ। यसलाई चाहिँ तपाईँको शक्तिको एक नम्बर जडीबुटी भनिन्छ, शक्ति टोनिक पनि भनेर भनिन्छ। विशेष गरेर यो अष्टवर्ग जडीबुटीको अष्टवर्ग भनेको आठवटा जडीबुटीमध्ये यो पनि एक हो। यो उच्च हिमाली भेगमा अथवा पहाडी भेगमा हुने भएको हुनाले यसको मूल्य बढी नै छ। यसले तपाईँको इन्डियामा त्यो च्यवनप्रास बनाउँछ नि, त्यसमा हाल्ने जडीबुटीमध्ये यो पनि एक हो। यदि यो भएन भने उनीहरूले कुरिलो भनिन्छ, कुरिलोको जरा हाल्ने गर्छ। यसको त्यो सप्लिमेन्ट यो भन्नुको मतलब जडीबुटीमा कुरिला भन्दा पनि यो अझ राम्रो औषधि हो। यसको जरा जडीबुटी भन्नाले सबै तितो हुँदैनन्। यसको जरा मैले यसरी खान्छु है, सानो खान्छु, यत्रो खाएँ मैले। तितो तर केही छैन, गुलियो हुन्छ, यो गुलियो हुन्छ। अब तपाईँको यसको जरा यसलाई खेती गर्नुभयो, तपाईँले यत्तिकै यसलाई सक्नुभयो भने यो सकियो। तर यसलाई खेती गरेर तपाईँले जडीबुटीमा बिक्री गर्नुभयो भने अहिले यस्तो बनाएर धोइधाइ गरेर यति बनाएर बिक्री गर्नुभयो भने एक किलोलाई 2500 3000देखि माथि यहीँ गाउँमा पर्ने हुन्छ। यसैलाई पाउडर बनायो र बिक्री गर्यो भने यसलाई 12देखि 15 हजारसम्म चाहिँ पर्न सक्छ। तर यो तपाईँको गुणस्तर कस्तो छ, कति राम्रो छ, त्यसमा चाहिँ फरक पर्छ। विशेष गरेर यो जडीबुटी व्यापारीहरूले नेपालको प्राय धेरै जडीबुटी इन्डिया सप्लाई गर्ने देखिन्छ। नेपालमा यसको प्रशोधन हुँदैन, त्यही भएर यो इन्डिया सप्लाई हुन्छ। सोही अनुरूप यसको बजार मूल्य राम्रो छ। किसानहरूले यसलाई बचाएर अदुवा जसरी नै लगाउने हो भने लगाइसकेपछि यसबाट प्रतिफल ल्याउने हो भने मनग्गे आम्दानी कमाउन सक्ने स्रोत एउटा देखिन्छ। जडीबुटी पनि भयो, किसानको लागि आम्दानी पनि भयो, तपाईँले स्वयं प्रयोग गर्न पनि सक्नुहुने भयो। यो अष्टवर्ग अन्तर्गत पर्दछ। तपाईँहरूले कतिको चाहिँ यो तपाईँको क्षेत्रमा कति हुन्छ त्यो सोही अनुसार तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला। यो पाइन्छ कि पाइँदैन, चिन्नुभयो कि चिन्नु भएन, नचिनेर घाँस मात्र हाल्नुभएको छ भने अब यो जडीबुटी हो भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कमेन्टमा छोड्नुहोला। हस्त नमस्कार।